हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yograj Narayan vlog YouTube च्यानलमा। आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म चाहिँ सन्चै छु। अनि के छ तपाईँहरूको? मेरो चाहिँ घाम लागिरहेछ, घामले पोलेर चाहिँ बिजोग छ होइन, बिजोग भइरहेछ, बबाल घाम लागेको छ। अनि मर्ने गरी यस्तरी अब मरिन्छ जस्तो भइरहेको छ। हावासावा कतै केही चलेको छैन होइन। अनि जस बिजोग छ। म चाहिँ अहिलेतिर अब रौतातिर हिँडेको, अहिले चाहिँ पुरै रौतातिर पनि सब घाम लागिरहेको रहेछ। अनि एकदम बिजोग बिजोग छ। अब जस किमा हुन लाग्यो, पाक्न लाग्यो होइन, त्यही भएर म चाहिँ रौतातिर जाँदै गरेको। साथीहरू अब यस्तै छ होइन, भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नुहोला। अब हामी चाहिँ लागौँ है। म चाहिँ अहिले बोक्से करमगाछी रोडमा छु होइन। अब माथि रौता पुग्नुपर्ने हुन्छ, रौता चाहिँ उहाँ माथि छ। यस रौताको टुप्पामा सेतो सेतो बादल लागिरहेको छ अनि एकदमै गर्मी छ, त्यही भएर म चाहिँ एकदम रफ्तार रूपमा जाँदैछु। गाडी चाहिँ अगाडि पुगिसकेको छ, अब गाडी कहाँ पुग्यो। अब यताबाट जाने भने छिटो बाटो पुगिन्थ्यो बेलदमान हुँदै, त्यताबाट चाहिँ बाटो अहिले अप्ठ्यारो छ, त्यही भएर म चाहिँ करमगाछीबाट यता दाहिने मोडिन्छु। अनि म त्यही कता गाईघाट साउने रोड समातेर अनि सरासरी जान्छु साथीहरू। अब अहिले म चाहिँ त्यो माथि देखिँदै गरेको यो जङ्गल, यो जङ्गलै जङ्गल जानुपर्छ। सायद अब अगाडि ट्राफिक बसेको होला, ट्राफिकले त मलाई के गर्छ र होइन, केही मतलब भएन। यो साथीहरू सब मासतिर हिँडेको होला, किनभने यस्तो गर्मी छ यतातिर, गर्मी सहन नसकेर साथीहरू चाहिँ सायद उकालो हिँडेको हुनुपर्छ। हामी चाहिँ टक्क बरुवा पुल आइपुग्यौँ साथीहरू, यो बरुवा पुल हो। अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। अब म चाहिँ चपनबाट उकालो लागिसकेको छु। लगभग अब यहाँबाट भनेको रौता चाहिँ 40 किलोमिटर जति होला। डहरसम्म त अब राम्रो बाटो छ, त्यहाँभन्दा माथितिर गएपछि बाटो एकदमै के भन्ने है त्यसलाई विडम्बना खालको छ कि एकदम गाह्रो बाटो छ। अनि त्यही भएर त्यहाँदेखि माथि जानु चाहिँ अलिक ढिलो ढिलो हुन्छ। आम्मामा, आज कहीँ कतै केही छैन, अहिले चाहिँ रोडमा आगै बल्ला जस्तो भइरहेको छ कि। यस्तो गर्मी छ, यस्तो गर्मी छ है। पुरा गर्मी छ आज। कतै केही हावा पनि अलिअलि पनि हावा हल्लिएको छैन, हावा चलेको छैन कि, त्यही भएर चाहिँ मर्ने गरी गर्मी रहेछ, मर्ने गरी मर्ने गरी। गर्मी पनि के साह्रो हो। अब सायद पृथ्वी पनि प्रलय हुन लागेको होला सायद। यसलाई चाहिँ सम्भवतः सेल्फी डाँडा भन्छ क्यारे। यो सेल्फी डाँडा आज त मान्छे छैन त सेल्फी डाँडा, नत्र कति धेरै मान्छे हुन्छ पो यहाँनिर। अहिले त माथितिर चाहिँ मान्छे रहेछ क्यारे। सब यो गर्मीले गर्दाखेरि उकालो हिँडेको होला सायद, त्यो चिसो खान हिँडेको, चिसो मौसम खोज्दै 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 हिँडेको होला सायद। गर्मी यति धेरै यति धेरै गर्मी छ नि माथि यता तराईतिर धेरै गर्मी छ, त्यस कारणले गर्दा सब मान्छेहरू उकालो लागिरहेको देखिरहेको छु। यस्तो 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 सब घुम्ती घुम्ती बाटो छ कि, तर जे जति माथि गयो त्यति रमाइलो दृश्यहरू चाहिँ देखिन्छ है।
एउटा विशेषता त्यो चाहिँ ठिक छ, किनभने अब पहाड चढ्दै गरेको हो नि त हामी त, तलबाट पहाड चढ्दै गरेको, त्यही भएर पहाड भनेको त एकदम रमाइलो हुन्छ। अनि जति माथि गयो त्यति अब आनन्द आउँदै जान्छ, चिसो होइन। त्यस्तै अब त्यही भ्यूहरू त्यस्तै देखिँदै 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 जाने हुन्छ। ओहो के हो यो, ओहो ओहो काशीमा ए लोदर के आयो, के देख्यो यस्तो लोदर हो, यस्तो देख्छ लोदर हुन्छ अरे। मुला लोदर यस्ता पनि हुन्छन् लोदर। तर केही हुनेवाला छैन साथीहरू, जेसुकै लोदर होस्, यिनीहरू चाहिँ गर्मीले निस्केको हो नि त होइन। अब धेरै गर्मी छ, गर्मीको कारणले यिनीहरू चाहिँ बाहिर निस्केको हो। अब यस्तोको विश्वास गर्न थाल्यो भने त हामी के हुन्छ भन्दाखेरि आज चाहिँ यहीँ रात पर्छ कि, अब ए यसले बाटो काट्यो अब यो जानु हुँदैन भन्दै भन्दै बस्नु हुँदैन कि। त्यही भएर म चाहिँ रफ्तारमा दिएको, रफ्तार। यो उहिलेको त उहिलेको कुरा खुइलेको भन्छ, कतिपय कुराहरू त अब खुइलेको हुँदैन पनि, र कतिपय कुराहरू त सबै कुरालाई त हामीले विश्वास पनि गर्न सकिँदैन। तर अधिकांश पहिलेको बुढापाकाले भनेको कुराहरू चाहिँ हामीले मान्नु पनि पर्ने हुन्छ। तर यस्ता बाटो काट्दैमा भन्ने कुराहरू चाहिँ यो चाहिँ घाममा सुकाइदिउँ होला। अहिले जुन चण्डालापुर घाम लागिरहेछ, यही घाममा सुकाइदिनुपर्छ साथीहरूलाई चाहिँ। साथीहरू हामी चाहिँ लगभग भन्दा ठ्याक्कै 12 नम्बर आइपुग्यौँ। यो चाहिँ 12 नम्बर हो होइन। यो चाहिँ 12 नम्बर किन भनेको भन्दाखेरि यसलाई यो चाहिँ गाईघाटबाट यहाँसम्म चाहिँ ट्याक्कै 12 किलोमिटर छ कि, त्यही भएर यसलाई चाहिँ 12 नम्बर भन्छ। अब 12 नम्बरबाट हामी ओह्रालो लागिसकेका छौँ। लगभग लगभग ओह्रालो, त्यसपछि पर पुग्यो, अलिक पर खै के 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 भन्छ होइन, त्यता त्यहाँ पुगेपछि फेरि उकालो जानुपर्छ। अब चाहिँ केही बेर हामी ओह्रालो लागेका छौँ, किनभने यहाँको भूगोलै त्यस्तै छ नि त। अनि त्यही भएर कतै उकालो कतै ओह्रालो, पहाडको बाटो त्यस्तै हो। एउटा मेरो ठुलो मिस्टेक भयो यार साथीहरू। अब लोदर लाग्छ भन्दा भन्दै लोदर लागिहाल्यो होइन। यहाँ माथि झन् ठुलो एक्सिडेन्टबाट बच्यो अहिले। बाइक चलाउन नआउने साथीहरूलाई त के गर्नु, अलिक राम्ररी बाइक चलाउन पनि आउँदैन होइन। जुन रङ साइड आएर साथीहरू चाहिँ पुरा रङ साइड आएर होइन, टर्निङ घुम्तीमा झन्डै मलाई नै पो हानिदियो, आफू जोगिने हुँदा झन्डै नालीतिर पस्यो। के आफ्नो साइड होइन, जे जस्तै भए पनि अब बाटो जेसुकै होस् कि मान्छे चाहिँ आफ्नो साइडमा हिँड्नुपर्ने हुन्छ कि, आफ्नो रङ साइड चाहिँ कहिले पनि हिँड्नु, जुन चाहिँ राइट साइड छ त्यो साइड मात्रै हिँड्ने हो क्या हामी चाहिँ। म चाहिँ त्यसरी हिँड्छु, तर साथीहरू चाहिँ पुरै अहिले त म त नालीमा पस्ने अवस्था आएको नि त मेरो आफ्नो साइड पेल्ने हुँदाखेरि। त्यो पनि पुरा चाहिँ कस्तो गरिदियो भन्दा यसरी जिगज्याग गरिदियो क्या त्यहाँनिर आएर। जे होस् भाइहरू रहेछ, भाइहरू चाहिँ भर्खरको अब कहाँको, सायद तिनीहरू राईहरू हुनुपर्छ। त्यस कारणले पनि मैले तिनीहरूलाई केही पनि भनिनँ, गाली उनीहरूलाई गाली समेत गरिनँ, मैले केही पनि भनिनँ कि। अब पुरा यो साइड जुन मेरो अहिले यो साइड हो होइन, यो साइड चाहिँ पुरै पुरै पेलेर आइदिएको के। अनि त्यस्तो सानो बाटोमा घुम्तीमा तँ पनि साथीहरूले झन्डै एक्सिडेन्ट गरायो है। यस्तो गर्दाखेरि त के गर्ने, अहिले समेत मेरो मुटु ठिक छ भएको छैन। लगभग म त्यहाँबाट अहिले 500 मिटर अगाडि बढिसकेको छु र पनि मेरो मुटु चाहिँ अहिले पनि ठिकमा छैन कि। यस्तो डेन्जर अब भनेर साध्य छैन कि। म चाहिँ सायद त्यहाँनिर अब केटाहरूले हान्यो नै होला भन्ने मैले सोचेको थिएँ। म चाहिँ अब माथिबाट झरिरहेको, तिनीहरू चाहिँ यताबाट जाँदै गरेको उकालो जाँदै गरेको रहेछ, पुरै रङ साइड पेलेर गइरहेको यिनीहरू चाहिँ। उफ, लोदर लाग्छ भन्दा भन्दा एउटा लोदर लाग्यो होइन। अब यसैमा कटियोस्, अरू केही नहोस्, यो लोदर चाहिँ यसमै कटियोस्। ठुलो एक्सिडेन्ट हुनबाट बच्यो। त्यस्तो ठाउँमा अब ठ्याक्कै रोक्ने ब्रेक हाल्दा पनि ओह्रालोमा त्यस्तो मजाले ब्रेक लाग्ने ठाउँ थिएन।
यो चाहिँ मैले भिडियो गरिरहेको भए चाहिँ मलाई एकदम प्रुफ देखाउनु पनि सजिलो हुन्थ्यो। कुनै समयमा यस्तोहरूसँग लफडा परिहाल्यो भने पनि एकदम देखाउनु चाहिँ सजिलो हुन्थ्यो होइन। मैले यतिखेर चाहिँ भिडियो चाहिँ पज गर्नु के पज गरिरहेको थिएँ भिडियो पनि। हाम्रो यात्रा रौतासम्मको हो। अहिले म चाहिँ ठ्याक्क साउने बजार आइसकेको छु। म सरासरी गएँ, मेरो बाइक चेन टाइट गरौँ कि भनेको म गरिनँ। म चाहिँ अब सरासरी निस्किन्छु। सल्लेको गाडी यहाँ आइसकेछ है साथीहरू। आज अलिक ढिलो, आज म ढिलै हिँडेँ नि त तलबाट। अनि सल्लेको गाडी पनि आइसकेछ अहिले त। अब यताबाट जाने चाहिँ कहाँ पुग्यो थाहा छैन ठ्याक्कै। यताबाट जाने सायद म त्यसलाई डरतिरै भेट्छु होला त्यो गाडीलाई।